नमस्कार, मेरो नाम मधुसूदन पौडेल। म त्रिचन्द्र क्याम्पसमा फिजिक्सको लेक्चररको रूपमा कार्यरत छु। आज मैले एउटा practical related topic determination of linear absorption coefficient, त्यसमा एउटा लेक्चर दिन गइरहेको छु। स्पेसल्ली हामीले प्र्याक्टिकलमा जुन बेस्ट फिट मेथडबाट क्यालकुलेसन गर्छौँ एब्जर्प्सन कोफिसियन्टको, यसको लागि मैले क्यालकुलेटेड डाटा युज गरेर कसरी हामीले बेस्ट फिट लाइन ड्र गर्ने र कसरी इररसहित एब्जर्प्सन कोफिसियन्ट क्यालकुलेसन गर्ने डिस्कस गर्न गइरहेको छु। हाम्रो टपिक छ to determine the linear absorption coefficient of aluminium for beta ray using GM counter using the method of least square, hence find the error in absorption coefficient. हामीले बेस्ट फिटेड स्ट्रेट लाइन मेथडबाट एब्जर्प्सन कोफिसियन्ट विथ इरर निकाल्न गइरहेका छौँ। ओके, हाम्रो यो एक्सपेरिमेन्टल एरेन्जमेन्ट हो, बिटा रेको सोर्स हो। बिचमा हामीले एउटा अल्मुनियम प्लेट राख्छौँ, यसको थिकनेस हामी भेरिएसन गर्न सक्छौँ। ओके, हाम्रो यहाँ सोर्स छ, यहाँबाट बिटा रेहरू चाहिँ यहाँबाट इमिट हुन्छ र जिएम काउन्टरको विन्डोमा इन्सिडेन्ट हुन्छ। जब हामीले यहाँ बिचमा अल्मुनियम प्लेट राख्छौँ, अल्मुनियम प्लेटले यो पार्टिकललाई एब्जर्ब गर्छ। सपोज यहाँबाट धेरै पार्टिकल गर्छ भने कुनै पार्टिकल यहाँ एब्जर्ब हुन्छ, कुनै यहाँबाट पास भएर यो जिएम काउन्टरमा इन्सिडेन्ट हुन्छ र यो एल्युमिनियम प्लेटले गर्दा के हुन्छ त भन्दाखेरिमा जति काउन्ट यो नहुँदाखेरिमा जति काउन्ट आउँथ्यो त्यो काउन्ट रेटमा चाहिँ डिक्रिज हुन्छ, घट्दै जान्छ। र हामीले यसको थिकनेस बढाउँदै बढाउँदै गयौँ भने धेरै थिकनेस भयो भने के हुने भयो त, धेरै थिकनेसको एल्युमिनियम प्लेट लियो भने चाहिँ पार्टिकलको नम्बर धेरैले घट्ने भयो, किनकि थिक एल्युमिनियमले चाहिँ धेरै पार्टिकलहरू एब्जर्ब गर्ने भयो। पातलो हामीले एल्युमिनियमको प्लेट लियौँ भने काउन्ट रेट थोरैले घट्छ, तर बाक्लो एल्युमिनियमको प्लेट लियो भने काउन्ट रेट चाहिँ धेरै मात्रामा घट्छ। अब यो यहाँ हामीले अलिकति ध्यान दिनुपर्ने प्र्याक्टिकल गर्दा यो जुन जिएम काउन्टरको सोर्स, सरी बिटा रेको सोर्स र जिएम काउन्टरको विन्डो छ, त्यो डिस्टेन्स चाहिँ 2 सेन्टिमिटर राख्यो भने चाहिँ एकदमै राम्रो डाटा सेट आउँछ। यो चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। धेरै डिस्टेन्स राख्दाखेरिमा एकुरेट डाटाहरू किन आउँदैन भन्दा यो बिचमा यो बिटा पार्टिकल यहाँबाट आइरहेको छ, यो धेरै डिस्टेन्स राख्यो भने बिटा पार्टिकलहरू स्क्याटर भएर जिएम काउन्टरमा आउन भन्दा पहिले नै भाग्न सक्छ कतै। त्यो भएको हुनाले चाहिँ डिस्टेन्स हामीले थोरै लिनुपर्छ। ओके, हामी थ्योरिटिकल पार्टमा जाउँ। Beta ray emission is a random process. It can be studied using law of radioactivity, which is based on law of probability. हामीले पढेका छौँ रेडियोएक्टिभिटीको लहरू भनेको, रेडियोएक्टिभिटी भनेको स्ट्याटिस्टिकल फेनोमेना हो। पार्टिकल कतिखेर निस्किन्छ, कुन समयमा निस्किन्छ भन्ने कुरो चाहिँ जस्ट हामीले स्ट्याटिस्टिकल फेनोमेनाको आधारमा मात्रै भन्न सक्छौँ। Intensity of beta particle after passing through the thickness X of any absorber material having beta absorption coefficient mu is given by I equal to I naught e to the power minus mu x. यो भनेको रेडियोएक्टिभ डिके ल नै हो। कुनै पनि मेटेरियलबाट पार्टिकल पास हुँदाखेरिमा पार्टिकलको फ्लक्स अथवा इन्टेन्सिटी एक्सपोनेन्सियली घट्दै जान्छ। हामीले धेरै ठाउँमा पढेका छौँ। I not भनेको चाहिँ intensity, initial intensity of beta particle at x equal to 0 हो। सुरुमा सोर्सबाट निस्किँदाको इन्टेन्सिटी I not छ भने सर्टेन डिस्टेन्स एक्स ट्राभल गरिसकेपछि यसको इन्टेन्सिटी एक्सपोनेन्सियली डिक्रिज हुन्छ। इक्वेसन वानले त्यो भन्छ। र आईको इन्टेन्सिटीको value, the value of I is proportional to the number of beta particle in the beam, which in turn proportional to the number of count of beta particle per second given by GM counter. Obviously हामीले के भन्न सक्छौँ, इन्टेन्सिटी भनेको चाहिँ नम्बर अफ पार्टिकलमा डिपेन्ड गर्छ, किनकि इन्टेन्सिटी भनेको number of particle passing through certain area per unit time हो है। र नम्बर अफ पार्टिकल भनेको चाहिँ ओभियसली हामीले जिएम काउन्टरको विन्डोबाट हेर्न सक्छौँ। र हामीले के भन्न सक्छौँ भन्दा इन्टेन्सिटी प्रोपोर्सनल टु एन छ भने हामीले यो फर्मुलालाई आईको ठाउँमा एन राखेर पनि लेख्न सक्छौँ। इन्टेन्सिटीको ठाउँमा नम्बर अफ पार्टिकल राख्यौँ भने यो फर्मुला मोडिफाई गरेर हामीले नम्बर अफ पार्टिकलको फर्ममा हामीले लेख्न सक्छौँ। इक्वेसन वानलाई टूको फर्ममा लेख्न सक्यौँ, N equal to N naught e to the power minus mu x. अब हामीले जिएम काउन्टरबाट त इन्टेन्सिटी नाप्दैनौँ, हामीले त नम्बर अफ पार्टिकल नाप्ने हो। त्यही भएर हामीले यो फर्ममा एक्सप्रेसन लेख्यौँ। अब यो फर्मको एक्सप्रेसनलाई हामीले लग लियौँ भने, नेचुरल लग लिएर हामीले सल्भ गऱ्यो भने के आउँछ त हेर्नु त, log N equal to एक्चुअली स्टार्टिङ फेजमा log n equal to log N naught e to the power minus mu x आउँछ। अब यो लग ए प्लस बीको फर्ममा छ, यो अगाडिको पार्ट ए भयो भने यो पछाडिको पार्ट बी भयो। लग ए प्लस बी भनेको लग ए प्लस लग, यो लग ए बीको फर्ममा छ, ए प्रोडक्ट बीको फर्ममा। लग ए प्रोडक्ट बीलाई हामीले के लेख्न सक्छौँ भन्दा log a plus log b, log N naught plus log e to the power minus mu x लेख्न सक्छौँ। लग र ई चाहिँ काटिन्छ, किनकि एन्टिलग, ई भनेको एन्टिलग हो, लग र एन्टिलग चाहिँ काटिने भयो। यसरी हामीले इक्वेसन टूलाई लग लिएपछि log N naught minus mu x, minus mu एक्सको फर्ममा लेखौँ। मैले यहाँ चाहिँ लग लेखेको छु, यहाँ चाहिँ नेचुरल लगको लागि एलएन लेखेको छु। इक्वेसन थ्रीबाट हामीले के हेर्न सक्छौँ त? हेर्नुहोस् त, इक्वेसन थ्रीमा लग एन भनेको चाहिँ एउटा साइडमा छ, वाइ जस्तो भयो। लग एन not भनेको चाहिँ एउटा कन्सट्यान्ट भ्यालु हो, सी जस्तो भयो। माइनस म्यु एक्स भनेको चाहिँ एमएक्स जस्तो हुन्छ है, माइनस म्यु एक्स भनेको चाहिँ एमएक्स जस्तो हुन्छ। अब यसलाई हामीले जस्तो हामीसँग स्ट्रेट लाइनको equation y equal to mx plus c छ भने log n equal to log N naught plus minus mu x। यो लग एन not भनेको चाहिँ सी जस्तो हुन्छ, एक्स भनेको एक्स नै भयो भेरिएबल, एम भनेको चाहिँ माइनस म्यु जस्तो हुन्छ। यसरी y equal to mx plus सीमा हामीले लान सक्छौँ। र यदि हामीले लग एन, हाम्रो वाइमा लग एन छ है, log n versus x, x भनेको त थिकनेस, थिकनेसको प्लट गऱ्यो भने चाहिँ यहाँ नेगेटिभ छ, माइनस म्यु भएको हुनाले स्लोप एम भनेको के आयो? स्लोप भनेको माइनस म्यु आयो। स्लोप नेगेटिभ भएको, यो स्लोप नेगेटिभ भएको एउटा स्ट्रेट लाइन पाउँछौँ र यो स्ट्रेट लाइन हामीले फिट गर्न गइरहेका छौँ। एउटा थ्योरिटिकल लाइन हामी हेऱ्यौँ यहाँ। इक्वेसन थ्री हाम्रो यहाँ छ, method of least square fit of straight लाइनमा हामी हेर्दै जान्छौँ। Log n equal to log N naught minus mu x हामीले इक्वेसन थ्रीमा निकालेको भ्यालु यो। यो इक्वेसनलाई, इक्वेसन थ्रीलाई हामी y equal to mx plus सीसँग compare गऱ्यौँ भने वाइ बराबर लग एन भयो, मैले अघि भनिसकेँ, m equal to minus mu हुन्छ र एक्स इक्वल टु एक्स नै हुने भयो। यहाँ यो भेरिएबल एक्स भयो, वाइ र एक्स एक्सिसको भेरिएबल एक्स, यो एक्स भनेको थिकनेस आयो। यसरी एक्सलाई एक्स नै भन्न सक्छौँ र यो सीको ठाउँमा चाहिँ के आउने भयो त? लग एन not. यसरी हामीले यो इक्वेसन थ्रीलाई एउटा स्ट्रेट लाइनको इक्वेसनसँग कम्पेयर गऱ्यौँ र स्ट्रेट लाइनको प्लट गर्दाखेरिमा आउने भेरिएबलहरू हामीले यहाँ हेऱ्यौँ। अब हामीले लिस्ट स्क्वायर मेथडमा के गर्छौँ भन्दा यो इक्वेसन भी छ, भीको चाहिँ हामीले समेसन लिन्छौँ बोथ साइडमा र त्यसरी समेसन लिएर निकालेको इक्वेसनलाई नर्मल इक्वेसन भन्छौँ। हामीले यो स्ट्याटिस्टिक्समा यो कुराहरू पढ्छौँ। एक्चुअली हाम्रो बिएससीमा अल कम्बिनेसनको लागि, सबै विषयको लागि चाहिँ बिएससी सेकेन्ड इयरमा अप्लाइड स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट राखेको छ। त्यो सब्जेक्टमा यो सबै कुराहरू पढ्नुपर्छ है। स्पेसल्ली स्ट्याटिस्टिक्सको कोर्समा त स्ट्रेट लाइन फिटको त धेरै कुराहरू डिस्कस गर्छौँ। यसरी हामीले यहाँ सम लियो भने summation y equal to m summation x plus n c हुन्छ, किनकि सी कन्सट्यान्ट हो। समेसन वान लियो भने एन हुन्छ। र यो इक्वेसनलाई, यो y equal to mx plus सीलाई चाहिँ पहिला हामीले एक्सले मल्टिप्लाई गरेर x y equal to mx square minus plus cx, एक्सले multiply गरिसकेपछि समेसन लियो भने के हुन्छ त? हेर्नुहोस् त, summation xy equal to m summation x square plus c summation x हुन्छ, जुन हाम्रो यहाँ इक्वेसन अर्को इक्वेसनमा दिइरहेको छ, summation xy equal to m summation x square plus c summation x। अब यो दुईवटा इक्वेसनलाई सल्भ गऱ्यौँ भने, यो दुईवटा इक्वेसनलाई सल्भ गऱ्यौँ भने चाहिँ हामीले जस्तो हामीले सल्भ गर्न के गर्नु पऱ्यो? अब सबभन्दा पहिला हामीले यहाँ हेर्नुहोस् त, सीलाई क्यान्सल आउट गर्नको लागि यो इक्वेसनलाई के गर्ने? यो इक्वेसनलाई समेसन एक्सले मल्टिप्लाई गर्ने र यो इक्वेसनलाई चाहिँ हामीले एनले मल्टिप्लाई गर्ने। समेसन एक्सले मल्टिप्लाई गर्ने भने के हुन्छ यो equation? Summation x summation y equal to m summation x whole square हुन्छ प्लस एनसी समेसन एक्स आउँछ है। र यो इक्वेसनलाई एनले मल्टिप्लाई गऱ्यो भने के आउने भयो त? एन समेसन एक्स why आउँछ equal to m n summation X square plus NC summation X आउँछ। यसरी हामीले अब यो दुईवटा इक्वेसनलाई सबट्र्याक्ट गऱ्यौँ भने अब यो एनसी समेसन एक्स चाहिँ काटिने भयो। एनसी समेसन एक्स काटिन्छ, सी भएको टर्म क्यान्सल आउट हुन्छ, एम भएको चाहिँ टर्म मात्रै बाँकी रहन्छ र हामीले योबाट चाहिँ निकाल्न सक्छौँ एमको भ्यालु। हेरौँ त, Multiplying equation VII by summation X and equation VIII by n and solving for m, we get m equal to n summation xy minus summation x summation y divide by n summation x square minus summation x whole square। र सिमिलरली सीको लागि सल्भ गऱ्यौँ भने यो सीको लागि सल्भ गर्न सजिलो छ। हामीले जुन इक्वेसन छ, फर्स्ट इक्वेसन सी भनेको के हुन्छ हेर्नुहोस् त। यहाँ सी भनेको समेसन वाइ, यसलाई उता लग्यो भने minus summation x divide by n हुन्छ। यहाँबाट सिम्पली सी इक्वल टु हामी यसरी लेख्न सक्छौँ डाइरेक्टली, जुन कुरा हामीले यहाँ निकालिरहेको छौँ। यसरी हामीले यदि हामीसँग भेरिएबल एक्स छ, भेरिएबल why छ भने हामीले सबै कुरा निकाल्न सक्छौँ, याम निकाल्न सक्छौँ, सी निकाल्न सक्छौँ। र फेरि हामीले याम भनेको के भन्न पढेका छौँ? याम भनेको माइनस म्यु भन्न पढेका छौँ। याम निकालिसकेपछि म्यु भनेको के हुन्छ त? म्यु भनेको माइनस याम। हामी यसरी एब्जर्प्सन कोएफिसिएन्ट निकाल्न सक्छौँ है। अब हामीले एक्स why variable, x भनेको हामीसँग भेरिएबल हुन्छ थिकनेस, why भनेको के हुन्छ हामीसँग लग यान, यो नेचुरल लग हो, लग यान हुन्छ। यो सबै प्लटबाट चाहिँ हामीले सबै भ्यालुलाई सम गरेर यो सबै कुराहरू निकाल्न सक्छौँ। यसरी हाम्रो डाटाहरू हेरौँ। डाटाभन्दा अगाडि हामीले इररको फर्मुला हेर्दैछौँ। इररको फर्मुला चाहिँ यो डेरिभेसन हामीले पढ्दैनौँ। याममा इरर निकाल्नु पऱ्यो भने चाहिँ हामीले यसरी लिन्छौँ, n by n minus 2, n भनेको नम्बर अफ अब्जर्भेसन हो, इवाई स्क्वायर, इवाई स्क्वायर भनेको हामी एकछिनपछि डिस्कस गर्छौँ के हो यो भनेर, divide by n summation x square minus summation एक्सको whole square. Similarly सीमा पनि हामी इरर निकाल्न सक्छौँ, फर्मुला हामीले यहाँ देख्न सक्छौँ। यसको डेरिभेसन चाहिँ हामीले अहिले यहाँ देखाइराखेका छैनौँ, अलिकति लेन्दी भएको हुनाले। ओके, हामीले एउटा डाटा सेट हेरौँ। यसमा अपरेटिङ भोल्टेज 350 राखेको छ जिएम काउन्टरको र ब्याकग्राउन्ड काउन्ट 350 भोल्टेजमा ब्याकग्राउन्ड काउन्ट लिँदाखेरिमा पर 30 सेकेन्डमा 20 काउन्ट आइरहेको छ। एक्चुअली यो पर 30 सेकेन्ड किन लिएको भन्दा मैले यो त्रिचन्द्र कलेजको ल्याबबाट यो डाटा लिएको हुनाले त्रिचन्द्र कलेजको ल्याबको जुन हामीसँग जिएम काउन्टर छ त्यसमा 30 सेकेन्डमा डाटा लिन हामीले त्यहाँ 30 सेकेन्डमा डाटा लिन सक्ने फेसिलिटी भएको हुनाले यो डाटा लिइरहेछौँ। अल्मुनियम प्लेटको थिकनेस चाहिँ मिलिमिटरमा छ, डिफ्रेन्ट मिलिमिटर 0.05, 0.10, 0.15, 0.20, 0.25, 0.30, 0.35, 0.90, यहाँ अलिकति भेरिएसन छ र एन्ड 1.20। 9वटा डाटाहरू हामीले लियौँ, 9वटा थिकनेस भएको प्लेट लियौँ र हामीले काउन्ट रेट हेर्दाखेरिमा ब्याकग्राउन्ड, एक्चुअली यो टपिक ब्याकग्राउन्ड करेक्टेड होइन, यो काउन्ट रेट पर 30 सेकेन्ड हेर्दाखेरिमा के देखिन्छ भन्दा 1243, 1290, 1190, 1213, 1218 देखिएको छ 0.05 हुँदाखेरिमा। अब यो सेटमा यो लाइनमा हामीले काउन्ट रेट हेर्न सक्छौँ डिफ्रेन्ट थिकनेसको लागि। हामीले देख्दैछौँ यहाँ घट्दै गइरहेको छ, 1200बाट 700 आइसक्यो, 400, 300, 300मा पनि भेरिएसन छ, 300, 300, 300, 343को रेन्जमा छ यो, 319को रेन्जमा, यसरी नै घट्दै गइरहेको छ, लास्टमा 230को रेन्जमा आइसकेको छ। यसको एभरेज लिँदाखेरिमा 1230, 713, 459, 343, 310, 285, 266, 244, 220 यो रेन्जमा आएको छ। ब्याकग्राउन्ड काउन्ट हाम्रो के छ भन्दा 20 छ। 20 हामीले सबैमा सबट्र्याक्ट गर्दाखेरिमा 20 सबैमा सबट्र्याक्ट भयो र एभरेज काउन्ट पर सेकेन्ड एक सेकेन्डका लिँदाखेरिमा यसलाई हामीले 30ले डिभाइड गर्ने भयौँ। 30ले डिभाइड गर्दा 40.36, 23.11333, 14.65333, 10.77333, 9.693333, यसरी हामीले भ्यालुहरू देख्न सक्छौँ। र यसको लगारिथमिक भ्यालु लिँदाखेरिमा हामीले यहाँ लग एन, एनको लग भ्यालु लिँदाखेरिमा आएको भ्यालु पनि यहाँ टेबलमा देख्न सक्छौँ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरिमा अब हामीले क्यालकुलेसनको लागि हामीसँग याक्स यहाँ छ, याक्स यहाँ छ, एन लग एन यहाँ छ, y equal to log n, log n यहाँ छ। अब हामीलाई के के चाहिन्छ हेर्नुहोस् त क्यालकुलेसनको लागि। यो फर्मुलाबाट हामीले हेऱ्यौँ भने समेसन एक्स why चाहिन्छ, समेसन एक्स समेसन why चाहिन्छ, समेसन एक्स स्क्वायर चाहिन्छ। यसको लागि हामीले छुट्टै अर्को टेबल बनाउन गइरहेका छौँ। यहाँ चाहिँ याक्स यहाँ लिया छ, यान यहाँ लिया छ। यान भनेको हाम्रो number of count background subtracted count हो। लगारिथमिक भ्यालु अफ यान छ यहाँ, y equal to log n। X square छ, एक्सको स्क्वायर गरेको डाटाहरू यहाँ छ, एक्स र why multiply गरेको डाटाहरू यहाँ छ। अब यो सबै क्यालकुलेसन हामीले एक्सलबाट गरेको हो, एक्सलबाट म गरेको मैले सबै। एक्सलमा हामीले फर्मुला इनपुट गऱ्यो भने सबै क्यालकुलेसनहरू एक सेकेन्डमै आइहाल्छ। एक्सको स्क्वायर लियौँ, 0.05को स्क्वायर 0.10को स्क्वायर। अनि एक्स र why multiply गऱ्यौँ, यहाँ लेख्यौँ एक्स 0.05, वाइ कति छ 3.697839 छ, यो मल्टिप्लाई गरेर यहाँ लेख्यौँ। यो सबैको सम गऱ्यौँ, सबैको सम गऱ्यौँ, यसले समेसन एक्स दियो, सबैको सम गऱ्यौँ, यसले समेसन एक्स स्क्वायर दियो, यहाँ यो सबैको सम गऱ्यौँ, यसले समेसन why दियो, यो सबैको सम गऱ्यौँ, यसले समेसन एक्स why दियो, यहाँ एक्स स्क्वायर why देखिरहेको छ, यो होइन, टाइप मिस्टेक छ, समेसन एक्स why दियो। अब हामीसँग सबै भ्यालु छ, समेसन एक्स छ, समेसन why छ, समेसन एक्स स्क्वायर छ, समेसन एक्स why छ। यति भइसकेपछि हामीले निकाल्न सक्छौँ, याम निकाल्न सक्छौँ र सी निकाल्न सक्छौँ। यो सबै क्यालकुलेसन हामीले हेर्दाखेरिमा summation X Y, summation X, summation Y सबै ठाउँमा राखेका छौँ हामीले। राख्दा फाइनल भ्यालु यामको कति आयो, -1.0289 आयो। मैले अघि नै भनेको थिएँ स्लोप नेगेटिभ आउँछ, त्यही भएर यहाँ नेगेटिभ नै आएको छ। हाम्रो थ्योरी अनुसार नै छ, यो नेगेटिभ छ भनेपछि नेगेटिभ चाहिएको हो, नेगेटिभ आएको छ, ठिक छ। सीको भ्यालु पनि निकाल्यौँ, सीको भ्यालु फाइनल भ्यालु आयो 2.884873 आएको छ। याम भनेको माइनस म्यु हो, त्यही भएर म्युको भ्यालु कति आयो त 1.0289 पर एमएम आयो। पर एमएम हामीले किन लियौँ भन्दा हाम्रो थिकनेसको भ्यालु मिलिमिटरमा छ, त्यही भएर पर एमएम आयो। यसरी हामीले निकाल्न सक्यौँ linear absorption coefficient of aluminium plate for beta ray निकाल्न सक्यौँ। र यसमा हामी इरर निकाल्नको लागि सबैभन्दा पहिला थ्योरिटिकल डाटा जेनेरेट गर्नुपर्ने हुन्छ। इरर क्यालकुलेसनको लागि थ्योरिटिकल डाटा भनेको के हो, थ्योरिटिकल डाटा भनेको के हो, यसको सिग्निफिकेन्स के छ, किन हामीले क्यालकुलेसन गर्छौँ त हेरौँ। The theoretical data for count rate y equal to log n can be estimated using the straight line equation y equal to mx plus c, where we use the value of thickness of absorber from the above table. X को भ्यालु चाहिँ हामीले टेबलबाट लिन्छौँ, m र c चाहिँ भर्खरै हामीले क्यालकुलेट गरेको भ्यालु लिन्छौँ। त्यो त्यसरी युज गरेर y निकाल्यो भने चाहिँ त्यसलाई हामीले थ्योरिटिकल भ्यालु भन्छौँ। हामीले y भनेको के हो, log n हो। n निकालेर log value लिएर y निकाल्यो भने त्यो एक्सपेरिमेन्टल डाटा भयो। तर हामीले अब यो फर्मुलाबाट पहिला हामीले x हामीसँग थिकनेस छ, यसलाई एमले मल्टिप्लाई गऱ्यौँ र यसमा c जोड्यौँ, हामीले एम र c निकालेका छौँ। यसरी y आयो भने यसलाई हामीले y theoretical भन्छौँ। एक्चुअली हाम्रो डाटामा y यति आउनु पर्ने हो, तर y equal to log n गर्दाखेरिमा यति आइरहेको छ। हाम्रो डाटा कतिले फ्लक्चुएट भएछ, हामीले आफ्नै डाटा युज गरेर पहिला एम र c निकाल्यौँ र त्यो एम र c use गरेर y निकाल्दाखेरिमा हाम्रो डाटा थ्योरिटिकल भ्यालु र हाम्रो एक्सपेरिमेन्टल भ्यालुमा कति इरर आयो त, त्यसबाट चाहिँ हामीले निकालेको एब्जर्प्सन कोएफिसिएन्टको इरर हामी निकाल्न सक्छौँ। हामी आफ्नै डाटा युज गरेर इरर निकाल्न गइरहेछौँ, कुनै कुनै अर्काले निकालेर राखिदिएको भ्यालुबाट हामीले इरर निकाल्न गइरहेका छैनौँ। हामीले आफ्नै डाटा युज गऱ्यौँ र हामीले निकालेको डाटामा कति इरर छ त, त्यो इरर हामीले निकाल्न गइरहेका छौँ। है ओके, हाम्रो टेबल यस्तो छ। एक्स हामीसँग यो सबै भ्यालु हामीले अगाडि हेरिसकेका छौँ। हामीसँग एक्सपेरिमेन्टल आएको value y equal to log n गरेर आएको भ्यालु यहाँ लेख्यौँ र y equal to mx plus c, m र c use गऱ्यौँ र एक्स हामीसँग यहाँ छ, एम र c use गरेर हामीले पहिला एक्स र एम मल्टिप्लाई गऱ्यौँ, प्लस c गर्दै लेखेको भ्यालु यहाँ छ। यो डिक्रिजिङ अर्डरमा छ, हेर्नुहोस् त यो र यो फरक आएको छ, यो अलिक बढी छ, यहाँ पनि यो बढी छ, यहाँ पनि, यहाँ अब के भयो, यो कम हुन थाल्यो, कम हुन थाल्यो, यो बढी हुन थाल्यो, लास्टमा यो बढी छ, यो कम छ, यो अलिक कन्सिस्टेन्ट छ, थ्योरिटिकल डाटा कन्सिस्टेन्ट छ। हेर्नु त अलिकति यो यसको भेरिएसन बढी छ, यसको भेरिएसन कम छ, भेरिएसन कम छ, यसको भेरिएसन बढी छ, अलिक कन्सिस्टेन्ट आएको छ। यिनीहरूको डिफ्रेन्स हामीले निकाल्यौँ, जसलाई हामी इरर भन्छौँ। अघि मैले एकछिन पछि भन्छु भनेको थिएँ। इरर भनेको इवाई भनेको चाहिँ हामीले जेनेरेट गरेको थ्योरिटिकल डाटा र हामीले डाइरेक्टली एक्सपेरिमेन्टबाट निकालेको डाटाको बिचमा कति फरक आयो त, यसको इरर हामीले यहाँ देख्न सक्छौँ। इरर के छ हेर्नु त, पहिला अलि बढी छ अनि अलि कम छ। नेगेटिभमा आउनु भनेको चाहिँ इरर केही पनि फरक छैन, नेगेटिभ आएर केही पनि मतलब छैन। 0.04 आएको छ, एकदमै कम भयो, फेरि बढ्यो, बढ्दै बढ्दै गयो। यो बिचमा चाहिँ इरर कम छ, यहाँ तिमी यतापट्टि अलि बढी छ इरर, यतापट्टि पनि अलि बढी छ, यहाँ तिमी अलि कम छ फेरि इरर है। यसरी इररहरू आयो। इररको स्क्वायर गऱ्यौँ हामीले, इवाईलाई स्क्वायर गऱ्यौँ, यसको हरेकको स्क्वायर गऱ्यौँ। यो क्यालकुलेसन चाहिँ हामीले एक्सेलबाट गर्न सक्छौँ। मैले एक्सेलबाट क्यालकुलेसन कसरी गर्ने नेक्स्ट भिडियोमा दिन गइरहेको छु, अर्को भिडियो हेर्नु होला त्यसको लागि। एक्सेल क्यालकुलेसन मैले यहाँ देखाएको छैन, डाइरेक्टली हामीले यहाँबाट यो क्यालकुलेसन गर्न सक्छौँ। एक्सेलबाट हामीले क्यालकुलेटर युज गरिराख्नु पर्दैन, क्यालकुलेटर युज गर्दा निकै झन्झटिलो हुन्छ, हामीले टेक्नोलोजीको पनि युज गर्न सिक्नुपर्छ।
एक्सेलबाट डाइरेक्टली यो क्यालकुलेट गर्न सक्छौँ र यो सबैलाई जोड्यौँ भने समेसन इवाई स्क्वायर यहाँबाट आउँछ। समेसन इवाई स्क्वायर 1.494869 हाम्रो भ्यालु आयो। अब हामीसँग फर्मुला छ इरर इन स्लोप निकाल्ने। ओके, इरर निकाल्नुभन्दा अगाडि चाहिँ हामीले यहाँ केही कुरा डिस्कस गरौँ। अब बेस्ट फिट स्ट्रेट लाइन हाम्रो सबैभन्दा इम्पोर्टेन्ट पार्ट, एक्सपेरिमेन्टको सबैभन्दा इम्पोर्टेन्ट पार्टमा हामी अहिले छौँ। बेस्ट फिट कसरी ड्र गर्ने? ओके, हामीले यहाँ देख्न सक्छौँ दुईवटा टाइपको डाटा छ। मैले अगाडि एउटा थ्योरिटिकल डाटा देखाएको थिएँ जसमा लग एन र थिकनेस एक्सको प्लट थियो। यहाँ पनि त्यही नै छ, यहाँ लग एन छ, यहाँ चाहिँ एक्स थिकनेस छ, दुईटाको प्लट छ। भेरिएसन हामीले लिएका छौँ हाम्रो डाटा अनुसार कति चाहिन्छ, 1.2 हाम्रो म्याक्सिमम भ्यालु छ थिकनेस र हाम्रो लग एनको भ्यालु 3.8 म्याक्सिमम भ्यालु, त्योभन्दा माथि छैन। अब यहाँ हामीले देख्न सक्छौँ यो स्क्वायर, ब्ल्याक स्क्वायरले चाहिँ हाम्रो एक्सपेरिमेन्टल डाटा रिप्रेजेन्ट गर्छ। हेरौँ त हाम्रो एक्सपेरिमेन्टल डाटाको भेरिएसन के छ। वाइको भ्यालु चाहिँ 3.69 देखि 1.89 सम्म छ। 3.69 यतापट्टि होला, 1.89 यतापट्टि होला है। र ओके, 1.8 यहाँ छ, 1.89 यो भयो। यसरी भेरिएसन भइरहेको छ। ब्ल्याक स्क्वायर जुन हाम्रो एक्सपेरिमेन्टल डाटा हो यसको भेरिएसन यस्तो छ। यो भयो ब्ल्याक स्क्वायर डाटाहरू, एक्सपेरिमेन्टल डाटा। अनि हाम्रो थ्योरिटिकल डाटा 2.83 देखि 1.65 सम्म छ। हेर्नु त, 2.83 भनेको यता नजिकै पऱ्यो यो हो, र 1.69 भनेको यतापट्टि यहाँसम्म भेरिएसन छ। अब हाम्रो स्ट्रेट लाइन, यो एक्सपेरिमेन्टल डाटालाई जोड्यो भने स्ट्रेट लाइन आउँदैन। हेर्नुहोस् त डाटाहरू, यसलाई जोड्यो भने त यस्तो आउँछ, यस्तो आउँछ। अब स्टुडेन्टहरूमा समस्या नै यही हुन्छ। अब यो एक्सपेरिमेन्टल डाटा निकाल्छ अनि स्ट्रेट लाइन जोड्न खोज्छन्, अनि के हुन्छ, स्ट्रेट लाइन आउँछ त? हेर्नुहोस् त यो अनि यो जोड्दा स्ट्रेट लाइन कहिले आउँछ? आउँदै आउँदैन। यहाँ तिमी केही भाग चाहिँ स्ट्रेट लाइन जस्तो देखिन्छ, यति मात्रै हेऱ्यो भने स्ट्रेट लाइन जस्तो देखिन्छ। अब कतिपयले के गर्छन्, यो स्ट्रेट लाइन जोडिदिन्छन् अनि यहाँबाट चाहिँ स्लोप निकाल्छन्, यहाँबाट स्लोप निकाल्छन् अनि यो एब्जर्प्सन कोएफिसिएन्टको भ्यालु नै मिल्दैन, मेरो त बिग्रियो सर भन्दै आउँछन्। मिस्टेक कहाँदेखि भएको छ भन्दा हामीले एक्सपेरिमेन्टल डाटाबाट स्ट्रेट लाइन ड्र गर्ने नै होइन, त्यसले स्ट्रेट लाइन दिँदै दिँदैन, किनकि हाम्रो डाटा आफैमा इरर छ नि त, हामीले प्र्याक्टिकल गरेको डाटा नै इरर छ। स्ट्रेट लाइन दिने भनेको थ्योरिटिकल डाटाले हो। हामी आफ्नै प्र्याक्टिकलको आधारमा हामी आफैले जेनेरेट गरेको थ्योरिटिकल डाटा प्लट गऱ्यो भने त्यो एक्ज्याक्टली स्ट्रेट लाइन हुन्छ, किनकि हामीले स्ट्रेट लाइनको फर्मुला युज गरेर ड्र गरेका छौँ। अब यो रेड स्पोट भनेको चाहिँ थ्योरिटिकल डाटा सेट हो, यसलाई जोड्यो भने एकदम एकुरेट स्क्वायर स्ट्रेट लाइन चाहिँ हेर्नुहुन्छ, y equal to mx plus c छ, यसको स्लोप चाहिँ नेगेटिभ छ, नेगेटिभ स्लोप भएको स्ट्रेट लाइन आयो। अब हामीले यहाँका कुनै दुईवटा पोइन्ट लिएर पनि हामी स्लोप निकाल्न सक्छौँ अथवा हामीले डाइरेक्टली अहिलेको फर्मुलाबाट पनि निकाल्न सक्छौँ है। यसरी हामीले एकुरेटली मेजर गर्नु छ भने चाहिँ एटलिस्ट ब्याचलर लेभल र मास्टर लेभलमा चाहिँ यो मेथड युज गर्नुपर्छ। प्लस टूमा यो मेथड अलिकति बढी नै हुन्छ, किनकि प्लस टूमा डाइरेक्ट हामीले पोइन्टहरू देखियो भने बिचबाट पास हुने गरेर एउटा लाइन तानिदिन्छौँ र त्यसैलाई स्ट्रेट लाइन मानेर, जस्तो कि सिम्पल पेन्डुलमको भयो अथवा ओम्स लको भयो, त्यसरी हामी गर्छौँ। अब ब्याचलरमा पनि त्यही ट्रेन्ड फलो गर्ने भने त्यो प्लस टू पढे बराबर भइहाल्यो, ब्याचलर पढे के काम भयो त्यो है। अलिकति हामीले यो लिस्ट स्क्वायर मेथड युज गऱ्यौँ भने चाहिँ यसरी हामी डाइरेक्ट स्ट्रेट लाइन देख्छौँ। र हामीले यहाँबाट हेर्दा के देख्न सक्छौँ भन्दा यो थ्योरिटिकल डाटा र एक्सपेरिमेन्टल डाटा, कुनै एक्सपेरिमेन्टल डाटा माथि हुन्छ, कुनै एक्सपेरिमेन्टल डाटा तल हुन्छ। हेर्नुहोस् त यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा एक्सपेरिमेन्टल डाटा थ्योरिटिकल डाटाभन्दा तल परिरहेको छ, एउटा, दुईवटा, तिनवटा, चारवटा चाहिँ थ्योरिटिकल डाटाभन्दा माथि परिरहेको छ। यसरी बराबर नम्बरमा चाहिँ डाटाहरू बाँडिन्छन् है। बेस्ट फिट भनेको यही नै हो, केही तल छन् केही माथि छन्, बराबर नम्बरमा फिट भएका छन्। यसरी हामीले स्ट्रेट लाइन बनाउनु पऱ्यो भने चाहिँ जेनेरेट गरेको थ्योरिटिकल डाटालाई कनेक्ट गर्नुपर्ने भयो। यहाँ चाहिँ मैले best fitted straight line draw गरेँ, रेड लाइन यहाँ डटेड लाइन देखाइरहेछ। यसरी हामीले स्ट्रेट लाइन ड्र गर्ने हो। यसमा एकदमै ध्यान दिनुपर्छ। धेरै जसो विद्यार्थीलाई एटलिस्ट मैले के देखेको छु भन्दा स्ट्रेट लाइन ड्र गर्नै नसक्ने देखिरहेको छु। मास्टर सकियो तैपनि स्ट्रेट लाइन ड्र गरेकै हुँदैन, फटाफट सारेर ल्यायो, के गर्यो के गर्यो थाहै हुँदैन, अनि त्यसपछि त्यो कहिल्यै पनि सिक्दैन। रिसर्च लेभलमा पनि हामीले यो मेथड युज नगरी यो जिरो बराबर हो, यो मेथड जानिएन भने जिरो बराबर हुन्छ। त्यही भएर एटलिस्ट हामीले स्ट्रेट लाइन ड्र गर्न, थ्योरिटिकल डाटा जेनेरेट गर्न र इरर निकाल्न चाहिँ राम्रोसँग सिक्नुपर्छ। यसपछि हामी इररको पार्टमा छौँ। इरर निकाल्यौँ भने हामीसँग समेसन इवाई स्क्वायर आइसक्यो। अगाडि मैले टेबलमा देखाएँ, समेसन इवाई स्क्वायरको भ्यालु चाहिँ 1.494769 आएको छ। अरू सबै भ्यालुहरू हामीले अगाडिको टेबलबाट निकालिसकेका छौँ। सबै भ्यालुहरू समेसन एक्स स्क्वायर हामीसँग छ, यान हामीसँग छ, समेसन एक्स हामीसँग छ। यसरी हामीले निकाल्यौँ भने 0.4151 इरर इन स्लोप आउँछ।
र हामीलाई के थाहा छ भन्दा म्यु इक्वल टु के हो? माइनस एम हो। र डेल म्यु भनेको पनि के हुन्छ? माइनस डेल एम आउँछ म्याथमेटिकली, तर हामी इररमा कहिल्यै पनि माइनस गर्दैनौँ, त्यही भएर यो हटाएर हामी डेल एम भनेकै डेल म्यु भनेर लिन्छौँ। र डेल सी पनि आएको छ, इरर इन स्लोप र इरर इन इन्टरसेप्ट पनि हामीले निकाल्यौँ यसरी। एक्चुअली यो चाहिँ हाम्रो प्र्याक्टिकलको एममा छैन, तैपनि हामीले यहाँ निकाल्यौँ। यसरी हामीले error in slope and intercept are 0.4151 and 0.2231 यसरी हामी निकाल्न सक्छौँ। ओके, हाम्रो लास्टमा रिजल्टमा हामीले के भनौँ त, in this way we fitted the straight line for count rate using aluminium absorber for beta ray of different thickness using method of least square and hence calculate the linear absorption coefficient with error. The value of linear absorption coefficient is found as 1.20287 plus minus 0.4151 per mm। भनेको 1 point mu भनेको कति भयो त? 1.0287 plus minus 0.4151। यसरी हामीले पर एमएम हामीले यो भ्यालु निकाल्न सक्यौँ विथ इरर। हामी यसरी कुनै पनि डाटाबाट हामी यसरी निकाल्न सक्छौँ बेस्ट फिटेड स्ट्रेट लाइन मेथडबाट लिस्ट स्क्वायर मेथड युज गरेर। यो मेथड हामीले धेरैजसो प्र्याक्टिकलमा, जुन प्र्याक्टिकलमा स्ट्रेट लाइन इक्वेसनहरू पाउँछौँ, त्यो प्र्याक्टिकलमा हामीले यो मेथड युज गर्न सक्छौँ। जस्तो कि अरू मेथड भनेको हामीले फोटो इलेक्ट्रिक इफेक्टमा प्ल्याङ्क्स कन्सटेन्ट एचको भ्यालु निकाल्न पनि यो इक्वेसन युज गर्न सकिन्छ। हल इफेक्टमा हल कोफिसियन्ट निकाल्न पनि युज गर्न सक्छौँ। म्याग्नेटिक ससेप्टिबिलिटीको केसमा पनि ससेप्टिबिलिटी निकाल्नको लागि यो फर्मुला युज गर्न सक्छौँ। धेरै ठाउँमा हामीले यो मेथड युज गर्न सक्छौँ। अरू मेथडहरू हामी अरू भिडियोमा डिस्कस गर्नेछौँ। अहिलेलाई यो पार्ट यति नै सकिएको छ। अरू भिडियोमा हामी बिस्तारै हेर्दै जानेछौँ अरू मेथडहरू। Okay, thank you.